प्रेम जय श्री अम्बे सबैमा। आदरणीय भक्त सज्जनहरू, आज मैले यहाँहरूलाई आउँदै गरेको पुरूषोत्तम मासको विषयमा महत्त्व कस्तो छ र यस अन्तर्गत हामीहरूले के गर्नुपर्दछ भन्ने विषयमा यहाँहरूलाई मैले अवगत गराउन गइरहेको छु। एकपटक मलमास अत्यन्त मलिन मुख लिएर भगवान भएका ठाउँ करुण क्रन्दन गर्दै गयो र त्यसै क्रममा भगवानले उसको दुःखका विषयमा प्रश्न गर्नुहुँदा उसले भन्यो कि हे भगवान, सम्पूर्ण महिनाको आफ्नै महत्त्व छ, कोही न कोही स्वामी छ। सबै महिनाका अधिपति देवताहरूको स्नेहद्वारा ती सब महिनाहरू आफैमा महिमा मण्डित छन्, सबैले सराहना गर्छन्। परन्तु म मलमासलाई यस बेलामा कुनै प्रकारको पनि माङ्गलिक कर्महरू गर्न नमिल्ने हुँदा, यस पटकको समयमा कुनै पनि काम्य कर्महरू गर्न नमिल्ने भएको हुँदा, मेरो अधिपति देवता कोही पनि नभएको हुँदा म अत्यन्तै भाग्यहीन सरह साबित भएको छु, सर्वत्र निन्दाको पात्र बनेको छु। हे प्रभु, मेरो गरिमा नरहेको अवस्थामा सबैतिरबाट तानाहरू सुन्नुपर्दा मृत्युलाई वर्ण गर्न चाहन्छु भनेर मलमासले भन्यो। त्यो सुनिसकेपछि दयामय भगवान श्रीहरि जगदीश्वर नारायणलाई दया लाग्यो मलमास उप र मलमासलाई लिएर भगवान गोलोकमा जानुभयो, जहाँ जगदीश्वर राधा सर्वेश्वर भगवान श्रीकृष्ण विराजमान हुनुहुन्थ्यो। र त्यहाँ गएर भगवान श्री विष्णुले भगवान श्रीकृष्णसँग त्यो मलमासको विषयमा, उसको चिन्ताको विषयमा व्याख्या गर्नुभयो। सबै वृत्तान्त भगवानले सुनाउनुभयो। सुनाइसकेपछि ती आनन्दकन्दमय भगवान श्रीकृष्ण, ती गोलोकाधिपति महायोगीश्वर प्रभु अनाथनाथ दीनबन्धु स्वभावलाई चरितार्थ गर्दै मलमासतर्फ भगवानले कृपा सुदृष्टि गर्दै भन्नुहुन्छ, हे मलमास, तिमी चिन्ता नलिनु। आजसम्म तिमी स्वामीहीन थियौ, आजसम्म तिमी मलमास भनेर चिनिन्थ्यौ, अबदेखि तिम्रो अधिष्ठाता म बने। आजदेखि मैले तिमीलाई पुरुषोत्तम भनेर नामाकरण गर्दछु। स्वयं मेरो नामबाट तिमी जगतमा विख्यात हुनेछौ र मैले तिमीलाई आफ्नै जस्तो गुण प्रभाव दिनेछु, जसले यस समयमा भजन सत्सङ्ग गर्नेछन्, मेरो नाममा जसले उपासना गर्नेछन्, दान पुण्यका मेरो प्रीतिका लागि सत्कर्महरू गर्नेछन्, उत्तम फलको प्राप्ति हुन्छ र भगवानले आश्वस्त गर्नुभयो। तत्पश्चात शान्त हृदयले भगवानको चरण वन्दना गरेर मलमास आफ्नो नित्य महिमामा प्रतिष्ठित हुन गए। हे भक्त सज्जनहरू, 12 महिनाभन्दा अधिक अर्को मास भएका कारण अधिक मास भनिन्छ। अनि मलमास जो सम्पूर्ण वैदिक कर्महरूद्वारा हीन भएको हुँदा यसलाई उपयोगितादेखि हीन भएको मास मानेर मलमास भन्ने प्रचलन भए तापनि यस प्रकारले मलमास अथवा अधिक मास पुरुषोत्तम नामले विख्यात भए, पुरुषोत्तम मासको नाममा प्रतिष्ठित भए। यस समयमा भगवानको आशीर्वचन अन्तर्गत जे जस्ता विषयहरू वर्णन गरिएका छन्, बिल्कुल त्यस्तै यथाशब्दो सात्विक वृत्तिमा रहेर हामीहरूले सात्विक आहार विहारका साथमा ब्रह्मचर्यको पालन गर्दै, भूमि शयन गर्दै भगवानको बडो भाव र उत्साहका साथमा उत्सवपूर्ण ढङ्गद्वारा सेवा गर्नुपर्दछ। यस समयमा हामीहरूले कुनै पनि पवित्र धर्मग्रन्थको पुराण संहिताको पाठ पारायण या श्रवण गर्न सक्दछौँ। त्यसमा पनि विशेष रूपले श्रीमद् भागवत महापुराण, रामायण एवं विष्णु पुराण जस्ता पवित्र वैष्णव ग्रन्थहरूको पाठ पारायण गर्नुको विशेष महिमा रहेको छ। त्यसका अलावा हामीले पुरुषोत्तम महात्म्य नामक जो यस महिनाको महिमाले परिपूर्ण भएको भगवत चरित्रको गाथा छ, त्यसैलाई पनि श्रवण गरेर अक्षय पुण्यको भागी बन्न सक्दछौँ। र पुरुषोत्तम महात्म्यलाई धर्मशास्त्रहरूमा विविध ग्रन्थहरूमा निबद्ध गरिएको छ, काहीँ विस्तृत रूपले वर्णन गरिएको छ त कहीँ संक्षिप्त रूपमा यसको चर्चा पनि भएको छ। यसै क्रममा विशेष गरेर पद्म पुराण अन्तर्गतको र नारद पुराण अन्तर्गतको हामीले पुरुषोत्तम महात्म्यहरू श्रवण गर्न या पठन गर्न सक्छौँ। विशेष गरेर यी दुई पुराणहरूबाट लिइएको महात्म्य नै समाजमा ज्यादा प्रचलित छ। र यस प्रकारको व्रतलाई धारण गरेर पुरुषोत्तम मासको व्रत गरेर पुरुषोत्तम मासको महात्म्य श्रवण गरेर या यस अन्तर्गत भगवानको सेवा सुमिरन अधिक से अधिक मात्रामा गरेर अनि राम्रा सुन्दर उत्तम वस्तुहरूको दान गरेर, दीपदान गरेर, नाना प्रकारका उत्तम दानहरूको आश्रय लिएर।
हामीले अक्षय पुण्यको भागी बन्न सक्छौँ। भगवान सर्वज्ञ हुनुहुन्छ, सर्वसमर्थ हुनुहुन्छ अनि यो पुरूषोत्तम मासको महिमा नै यस्तै छ, प्रभुको दया नै यस्तै छ कि हामीहरूले निष्काम भावबाट यसलाई श्रवण गरेर आफ्नो सेवा प्रभु चरणमा निष्काम प्रीतिका साथमा अर्पण गर्नु नै उत्तम छ। फेरि पनि यदि हामीहरू दुर्भाग्यग्रस्त छौँ भने, हाम्रो कुनै मनोअभिलाषा अपूर्ण भइरहेको छ भने पनि यस समयमा गरिएको भगवत सेवाद्वारा, भगवानको कथा महिमालाई श्रवण गरेका पुण्य प्रभावद्वारा हामीहरूलाई अवश्य पनि दुर्भाग्यको निवृत्ति र हाम्रो मनोअभिष्टको सिद्धि निश्चय नै हुन्छ। भक्त सज्जनहरू, समग्रमा भन्नुपर्दा यम यम चिन्तेते कामं तम तम प्राप्नोति निश्चितमलाई यस महात्म्यले, पुरुषोत्तम महात्म्यले अवश्य पनि चरितार्थ गर्दछ। अगाडि गएर मैले यहाँहरूलाई प्रति दिवसमा पुरूषोत्तम मास महात्म्य श्रवण गराउँदै जानेछु। भक्त सज्जनहरू, श्री भगवानले पनि भन्नुभएको छ, मत्कथावाचकं नित्यं मत्कथा श्रवणे रतं मत्कथा प्रीतमनसं नाहं त्यक्ष्यामि तं नरम्। जसले मेरो कथाको नित्य वाचन गर्दछ, जसले मेरो कथालाई निरन्तर श्रवण गर्दछ अथवा जसले मेरो कथामा आफ्नो हृदय लगाउँदछ, प्रेमपूर्वक जसले मेरो कथामा चित्त धारण गर्दछ, त्यस्तो भक्तलाई मैले कहिल्यै पनि परित्याग गर्दिनँ भनेर भगवानले भन्नुभएको छ। त्यसकारण हे भक्त सज्जनहरू, कलिकालमा कथाको सत्सङ्गको अत्यन्त महिमा छ। तसर्थ पनि यहाँहरूले भगवानको व्रत अनुष्ठान सेवा सुमिरन सँगसँगै प्रभु कथालाई, पुरूषोत्तम मास महात्म्यलाई अवश्य पनि श्रवण गर्नुहोला। यही अनुरोधका साथमा सम्पूर्ण भक्तवृन्दहरूको मङ्गल कामना गर्दै सबैमा प्रभु कृपा बनिरहोस्। सप्रेम जय श्री अम्बे।